अन्तर्राष्ट्रिय बजारमा पुर्याएको छ। तर धेरै वर्ष अगाडि जब एसकेएम पार्टी सरकारमा थियो, त्यो समयको मुख्यमन्त्री हाम्रो पार्टी अध्यक्ष सम्माननीय पवन चामलिङ साहब हुनुहुन्थ्यो। उहाँले युवाहरूलाई आत्मनिर्भरको लागि यसको डल्ले खोर्सानीको खेती गर्नु भनेर उहाँले प्रेरणा दिएको थियो। तर त्यस समयको विपक्ष पार्टी एसकेएम पार्टीले त्यसको निन्दा गर्यो, विरोध गर्यो। बेरोजगार युवाले डल्ले खोर्सानी रोप्नु भनेको अपमान हो भनेर चिच्याए। तर हेर्नुहोस्, हिजो अस्ति भर्खर 16 मेमा सिक्किमको 50औं राज्य स्थापना दिवसमा देशको प्रधानमन्त्रीले प्रशंसा गर्यो सिक्किम र सिक्किमको किसानलाई। डल्ले खोर्सानीको खेतीलाई लिएर उहाँले प्रशंसा गर्यो। आज यही डल्ले खोर्सानी हाम्रो विदेशी होटेलको मेन्यु कार्डमा पुगेको छ। हिजो अस्ति मात्र 300 किलो मल्लीबाट 300 किलो सिक्किमको अर्ग्यानिक डल्ले खोर्सानी सोलोमन आइल्यान्डमा पठाएको छ। र हिजो डल्ले खोर्सानी देख्दा चिच्याउने एसकेएमको नेताहरू आज यही डल्ले खोर्सानीको ब्रान्ड एम्बेसडरहरूलाई खस्सामा गरिरहेको छ। काम गर्ने नेहरू, स्याबासी पाउने ढेरू, सपना देख्ने चामलिङले सपना नबुझ्ने पिएस बोल्ने, जसले बिउ रोप्यो, माटो हाल्यो, पानी हाल्यो, उहाँको नाम चामलिङ छ। त्यसैले made in Sikkim, thanks to Chamling. हिजो डल्ले खोर्सानी भनेर गीत बनाएर निन्दा गरेर नाच्नेहरू आज नयाँ गीत लेख्दैछ, डल्ले is love.